ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ। श्रीमदंसमारम्भां सनकादिकमध्यमम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृन्द, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस्, आजको सत्सङ्गलाई हामी शुभारम्भ गरौँ, प्रारम्भ गरौँ। पूर्व प्रसङ्गमा हामी श्रवण गर्दै थियौँ, भगवानको पासमा दुईटा सन्देश आए, निमन्त्रणा। एउटा बन्दी राजाहरूले, जरासन्धका जति पनि बन्दी राजाहरू थिए तिनीहरूले आफ्नो प्राणको रक्षा गर्नको लागि भगवानसँग बिन्ती पत्र पठाएका छन् एउटा दूतको माध्यमबाट। भगवान यो बिन्ती पत्र सुनेर भावविभोर हुनुभयो। करुणामय प्रभुको आँखाबाट आँसु आए, किनकि शरणागतको रक्षा गर्ने भगवानले सबभन्दा पहिलो कर्तव्य ठान्नुहुन्छ। र धर्म सङ्कट भयो। देवर्षि नारदले युधिष्ठिरका राजसूय यज्ञको प्रस्ताव पनि लिएर आउनुभयो, किनकि यज्ञमा जानु पनि जरुरी छ, प्राण बचाउनु पनि जरुरी छ। यो दुविधा भयो त उद्धवजीले मन्त्रणा दिनुभयो। उद्धवजी भन्नुहुन्छ, भगवान मेरो विचारमा हजुर यज्ञमै जाँदा उचित होला। किन भन्दा यज्ञमा जाँदाखेरि यज्ञलाई प्राथमिकता दिएको जस्तो पनि हुन्छ, धर्मलाई प्राथमिकता दिएको जस्तो पनि हुन्छ, र यज्ञ तब तक पुरा हुँदैन जब तक दिग्विजय हुँदैन। र दिग्विजयको क्रममा जरासन्धको त पालो आइहाल्छ। भगवानलाई बडा राम्रो लाग्यो प्रस्ताव। प्रसन्न भएर भगवान श्रीकृष्ण आज इन्द्रप्रस्थ जानुभयो। पाण्डवहरूले भव्य स्वागत सत्कार गरे। भगवानले पनि युधिष्ठिर भीमसेनलाई प्रणाम गर्नुहुन्छ, नकुल सहदेवले भगवानलाई प्रणाम गर्छन्। अर्जुनसँग भगवानको दाजुभाइको व्यवहारभन्दा पनि मित्रवत व्यवहार हुन्छ, हृदय लगाएर मिल्नुभयो। सबैलाई, कुन्ती मातालाई पनि ढोग्नुभयो। सबैलाई यथोचित स्वागत सत्कार सबैले गरे, शिष्टता भयो, शिष्टाचार भयो। तदनन्तर युधिष्ठिरले निवेदन गरे, यष्टव्यम कर्तुराजेन गोविन्द राजसूयेन पावनी। हे प्रभु, यदि हजुरले आज्ञा दिनुहुन्छ, अनुमति दिनुहुन्छ भने म एउटा राजसूय यज्ञ गर्न चाहन्छु। मेरो योग्यता पात्रता छैन, मलाई थाहा छ, परन्तु कृपा, प्रभुको कृपाको बलमा यो धृष्टता गर्ने मैले दुस्साहस गर्दैछु। भगवानले नहीं नहीं राजन, हजुरले त्यसो नभन्नुहोस्। यदि यो संसारमा हजुर योग्य हुनुहुन्न भने अर्को को योग्य होला त? अवश्य गर्नुहोस्, हामी हजुरको सेवामा सबै तयार छौँ। चारै भाइलाई चारै दिशामा पठाउनु भयो भगवानले। जितेर अपार धन लिएर आए, युधिष्ठिरलाई उपहार दिए। और मगध देशमा भगवान स्वयं श्रीकृष्ण अर्जुन र भीमसेनलाई लिएर जानुभयो और ब्राह्मणको भेषमा, किनकि जरासन्धको एउटा बानी थियो, प्रातःकाल स्नान गरेर सन्ध्या गरेपछि जति पनि ब्राह्मण आउँछन्, भिक्षुकहरू आउँछन्, याचकहरू आउँछन् अथवा सन्त महात्माहरू आउँछन्, यथेष्ट सबको इच्छा पुरा गर्ने उसको सङ्कल्प थियो। और यसैको फाइदा उठाउनको लागि भगवान ब्राह्मण भएर जानुभएको छ। ब्राह्मण पङ्क्तिमा गएर स्वागत सत्कार भयो। ब्राह्मण भेषमा देखेर अब यसले पनि भन्नु शङ्का त लाग्यो, ब्राह्मण जस्ता छैनन्, परन्तु ज्ञान गुणका कुरा ब्राह्मणका जस्ता पनि छन्। किनकि भगवानले भन्नु, किम दुर्मर्षम तितिक्षुणाम किम कार्यम साधुवी किम न देयम वदान्यानम कः पर समदर्शिन। वास्तवमा जो तितिक्षु पुरुषहरू हुन्छन्, सहनशील सज्जन सन्तहरू हुन्छन्, तिनीहरूले सहन नसक्ने कुरा संसारमा केही पनि हुँदैन। और दुष्टजनले दुष्टता गर्न केही पनि बाँकी राख्दैनन्, जे पनि गर्न सक्छन्। र उदार पुरुषले वास्तवमा भन्यो भने परोपकारी पुरुषले, उदार पुरुषले, धर्मनिष्ठ पुरुषले के दिन सक्दैन, जीवन प्राण तक दिन सक्छन्।
तपाईँ पनि उदार पुरुष हुनुहुन्छ, धर्मात्मा दानी पुरुष हुनुहुन्छ, महादानी। हामी हजुरसँग केही याचना गर्न आएका हौँ। जरासन्धले पनि भन्नु ठिकै छ, ददाम्यात्म शिरोपिव, माग्नुहोस् ब्राह्मण देवता हो, के छ इच्छा? अगर चाहनुहुन्छ भने म आफ्नो शिर काटेर पनि तपाईँहरूको हातमा राखिदिन सक्छु। भगवान्ले भन्नु हामी तिम्रो शिर काटेर हातमा देऊ भन्ने आएको होइन, त्यसरी धोका दिएर मार्न पनि चाहँदैन, मारे पनि युद्ध गरेर मार्छौँ। दिन्छौ भने हामीलाई युद्धन्द युद्ध देऊ। युद्धम नो देहि राजेन्द्र द्वन्द्वसो यदि मन्यसे। युद्ध पनि कस्तो द्वन्द्व युद्ध, युद्धार्थिनो वयम प्राप्त भन्नुहुन्छ भगवान। युद्ध गर्नको इच्छाले हामी यहाँ आएका हौँ। राजन्य नान्यकाङ्क्षिण, हामी कोही दान माग्न या भिक्षा माग्न आएका होइनौँ। जरासन्धले भन्नु शङ्का त मलाई तिमीहरूलाई देखेर पहिले लागेको थियो, किनकि तिमीहरूको शरीर ब्राह्मणको जस्तो छैन, यो त हृष्टपुष्ट बलिष्ठ क्षत्रियको जस्तो शरीर छ, हातमा प्रत्यञ्चाको निशान छ। त ठिकै छ, कोही बात नहीं, तिमीहरू कपटको भेष बनाएर आएका छौ, मैले ब्राह्मणका स्वरूपको सम्मान गर्छु, तिमीहरू जोसुकै भए पनि म आफ्नो वचन दिएँ, युद्ध अवश्य गर्छु, परन्तु परिचय त दियो पहिला आफ्नो, तिमीहरू को हौ? भगवानले भन्नु चिन्न चाहन्छु, जान्न चाहन्छु, हामी तीनजनामा जो सबभन्दा बलिष्ठ हृष्टपुष्ट छन् यी कोही पनि होइन, भीमसेन हुन्, अरू कोही होइनन्, यी भीमसेन हुन्। असौ वीरकोदर साक्षात, और यिनका बगलमा उभिएका यिनैका भाइ हुन् अर्जुन। तस्य भ्राता अर्जुनो हेयम। अनि मलाई पनि जान्न चाहन्छु, चिन्न चाहन्छु भन्ने सुन। अनयोर मातुलेयम माम कृष्णम जानी ते रिपुम। यिनी दुवै भाइको मामाको छोरो तिम्रो पुरानो शत्रु कृष्ण म हुँ। ए त भगौडा फेरि आइस, त त मेरा डरले रण छोडेर भागेको होइनस् र? लाज लागेन दोबारा यसरी आउन? यस्ता भगौडासँग त लड्न पनि लाज लाग्छ मलाई त। अर्जुन त बिचरा बच्चा हो, बच्चासँग कोही लड्छ? हाँ, भीमस्तुल्य बलो मम, यदि हिम्मत छ, साहस छ भने भीमले मसँग लडाइँ गर्न सक्छ। बराबरीको त भीम पनि छैन, तर तिम्रो तिनजनामा विशेष छ, भीमसँग म लड्छु। भगवान्ले भन चिन्ता नगर, केही फरक पर्दैन, एउटै कुरा हो, जससँग लडे पनि तेरो इच्छा पुरा हुन्छ। हामी तिनजनामा कोही केही कम छैनौँ, सबै एक नाश। तर पनि भीमसेनले अलिकता छाती फुलाए, तिनजनामा मेरै नाम आयो भनेर, म बलियो रहेछु भन्ने जस्तो भयो। एउटा गदा भीमसेनलाई दियो, एउटा गदा आफूले लियो, अखाडामा गयो, द्वन्द्व युद्ध भयो। अच्छा, यिनीहरूको लडाइँ बडा विचित्रको छ। सूर्योदयमा जान्छन् र ठिक सूर्यास्तमा फर्कन्छन्, दिनभरि लड्छन् र राति फेरि एउटै बिस्तरामा सुत्छन्, एउटै थालीमा खान्छन्। एउटाले अर्कालाई सोध्छ, तेरो चोट कहाँ लाग्यो आज भन् त। एउटाले भन्छ मेरो त ढाडे सेकिया छ, यहाँ चोट लाग्यो, म तेल लगाइदिन्छु, आइज तेल लगाइदिन्छु, मालिस गरिदिन्छु। यसरी मित्रवत व्यवहार गर्छन्, एउटै बिस्तरा सुत्छन्, मिठा मिठा कुरा गरेर रात बिताउँछन्, निदाउँछन्। 27 दिन तक लडाइँ जारी रह्यो। लडाइँ त फेरि भयङ्कर हुन्छ। ततश्चटचटा शब्द वज्र निष्पेष सन्निभ, त्यो गदा जो आपसमा टक्राउँछन् त वज्र टक्राए जस्तो आवाज आउँछ, कोही पर्वतसित पर्वत टक्राए जस्तो आवाज आउँछ। मान्छेको हृदयलाई थरथर कपाउनेवाला भयङ्कर शब्द हुन्छ। यस्तो लडाइँ दुइटै अजेय छन्, कोही कसैसित हार्न चाहँदैन, वीर छन्, हारजित होला जस्तै लाग्दैन।
एकैछिनमा उसले उसलाई पछार्छ, एकछिनमा उसले उसलाई पछार्छ। यो युद्ध हेर्नको लागि त आकाशमा देवता आएर बसेका छन्। भयङ्कर लडाइँ भयो। 27 दिन तक यस्तै लडाइँ भयो। उसै दिन राति भीमसेनले भने, गोविन्द मेरो एउटा बिन्ती छ। भगवान्ले भन्नु न दादा के हो, म भोलिदेखि लड्न सक्दिनँ है। भगवान्ले झस्केर भन्नु, लौ के भयो, किन? ल हेर न कति अचम्म मानेर सोधेको हो, ल किन के भयो अरे, अझै पनि हुन बाँकी छ। यहाँ आफ्नो हड्डी पसली सब एक भइसक्यो, यो शरीर चटनी जस्तो भइसक्यो जरासन्धको गदाको प्रहारले। बरु यो शरीरमा अब केही दम छैन। म सिधै कुरा हो, म जरासन्धलाई जित्न सकिनँ प्रभु, मलाई क्षमा गर्नुहोस्। भगवान्ले भन्नु, दादा अब यही कुरा हजुरले पहिलो दिन भनेको भए यो 27 दिन तक लडाइँ हुने नै थिएन। पहिला दिन त छाती फुलाउनु भएको थियो, तीनजना मलाई रोजो भनेर मक्ख पर्नु भएको थियो। त्यही भएर भगवान्ले वास्ता गर्नु भएन। एउटा कुरा बताउँ, जब तक मान्छेले आफ्नो रूपको, धनको, बलको, ऐश्वर्यको, स्वजन सम्बन्धीको, सम्पत्तिको, कुनै पनि कुराको मान्छेले जब अभिमान गर्छ भने, अहङ्कार गर्छ भने भगवान्ले तुरुन्तै नजर फेर्नुहुन्छ, नजर घुमाइहाल्नुहुन्छ। त्यसतिर फर्केर पनि भगवान्ले हेर्नुहुन्न। भगवान्लाई सबै कुरा राम्रो लाग्छ, सहन गर्नुहुन्छ, परन्तु अहङ्कार चाहे त्यो कसैको होस्, आफ्नै भक्तको किन नहोस्, भगवान्लाई मन पर्दैन, भगवान्ले सहन गर्न सक्नुहुन्न। त्यही भएर 27 दिन तक लडाइँ भयो। तब निराश भएर भीमसेनले अब म लड्न सक्दिनँ भने, तब भगवान्ले भन्नु, दादा अब लडाइँ त भोलि फैसला हुन्छ, चिन्ता नगर्नु, आजको दिन हो। कसरी फैसला हुन्छ? 27 दिन तक फैसला नभएको भोलि कसरी फैसला हुन्छ? अनि भगवान्ले बताउनु हो, सत्य कुरा यो दादा, यसरी मर्दैन यो। यो जन्मिने बेलामा दुईटा कप्टेरा जन्मिएको थियो। यसकी माताले लडेर यसलाई फालेर जङ्गलमा फालेर आइथिन्। दुईटा कप्टेरा, एउटा लास जन्मो भनेर। दुईटा कप्टेरा शरीरका दुईटा टुक्रा के गर्ने त? जरा नामकी एउटी राक्षसी आएर ती कप्टेरालाई जोडेर उसले शिरमा हात राखेर जीव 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 गरी जीवित भयो। त्यो जरा नामकी राक्षसीले जोडेको हुनाले यसको नामै जरासन्ध भयो, जरासन्ध भयो। त्यही भएर यसलाई चिर्न पर्छ। चिरेर मात्रै हुँदैन, चिरेर पनि सोल्टो फाल्दाखेरि आएर फेरि टाँसिन्छन्। यसलाई चिरेर उल्टो गराएर फाल्नुपर्छ, टाढा फालिदिनुपर्छ, अनि दोबारा जोडिँदैन, जीवित हुँदैन। सब सिकाइदिनु भयो। र पनि अर्को दिन बिर्सेर बार बार भगवान्तिर फर्केर हेर्छ। भगवान्ले तुरन्त इसारा गर्नुभयो, एउटा कुशको टुक्रो भैँबाट उठाउनुभयो। भगवान्ले देखाएर यसरी चिर्नुभयो, चर्र चिरेर हात यस्तो उल्टा गरिदिनु भयो। र भीमसेनले तुरन्तै सम्झे, उठाएर पछारे, चरणमा कुचे, अर्को चरण हातमा लिए, चर्र चिरिदिए। हात्तीका बच्चाले उखुको डन्डालाई दुई फाक गरे जस्तै चिरेर, त्यस्तै चिरिदिएर दुईवटा टुक्रा बनाए, अनि एउटा टुक्रा यसरी उल्टो बनाएर फालिदिए। सोल्टो फाल्दाखेरि त आएर यसरी जोडिन्छ, उल्टो फाल्दाखेरि आएर जोडिन सकेन। अनि यसरी यो गत प्राण भयो। गत प्राण भएपछि माथिबाट सबले जय जयकार गरे, फुलको वर्षा भयो। सहदेवले आएर भगवान्लाई प्रणाम गरे। भगवान्को आज्ञाले, सहदेव भनेको जरासन्धको पुत्रको नाम पनि सहदेव हो। भगवान्को आज्ञाले सबै बन्दी राजाहरूलाई कारागारबाट मुक्त गरे। भगवान्ले भनिदिनु, तिम्रा पिताले जति पनि यिनी राजाहरूको धन हरण गरेका छन् त्यो सबै फिर्ता गर, यिनलाई वस्त्राभूषणले अलङ्कृत समलङ्कृत गरेर सबलाई विदाई गर, ससम्मान विदा गर।
आदेश गर्नुभयो। यी बन्दी राजाहरूले भगवानको बडा राम्रो स्तुति गरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यिनीहरूले केही प्रत्युपकार गर्न चाहन्छन्, भगवानले हाम्रो प्राण बचाउनु हो, केही उपकृति स्वरूप कि भगवानलाई उपहार दिन चाहन्छन्। भगवानले भन्नु, म त आप्त काम पूर्ण काम निष्काम, मलाई केही आवश्यकता छैन, मलाई केहीको आवश्यकता छैन। यदि हजुरहरूलाई त्यस्तो भाव छ केही दिने, उपहार दिने भने एउटा काम गर्नु, सबै घर घर जानु, आफ्नो घरमा सबैसँग भेटघाट गर्नु, केही दिन विश्राम गर्नु, त्यसपछि जति सक्नुहुन्छ सब राजा महाराजाहरूले केही उपहार लिएर युधिष्ठिरको राज्यमा राजसूय यज्ञमा पाल्नु र त्यो उपहार युधिष्ठिरलाई दिनु, किनकि युधिष्ठिरलाई उपहारको आवश्यकता छ। मान्छेले बुझ्दैनन्। साँच्चै भन्यो भने जसले राम्रो काम गर्छ, समाजको कल्याण गर्ने, भलो हुने उत्तम कार्यहरू गर्छन्, त्यस्ता व्यक्तिलाई सहयोग गर्नुपर्छ। त्यसमा पनि उपकार पनि दुई तीन प्रकारको हुन्छ। कोही सामाजिक हुन्छ, कोही धार्मिक हुन्छ, अरू कोही भगवत प्राप्तिको मार्गमा भक्तिमा लगाउने, सत्सङ्गमा लगाउने, यो धार्मिक पनि होइन, यो त भगवत प्राप्तिका उपाय हो। यस्ता अनेक प्रकारको त यस्ता सत्कार्यमा लागेका लगाउनेवाला सज्जन पुरुषहरूलाई सहयोग गर्नु नै सबभन्दा ठुलो धर्मात्मा हो। युधिष्ठिरले जो यज्ञ गर्दैछन् आफ्नो स्वार्थको लागि होइन, राष्ट्रको कल्याणको लागि हो। त्यो भएर हामी सम्पूर्ण राष्ट्रवासीको दायित्व हुन्छ, कर्तव्य हुन्छ, त्यो यज्ञमा हामीले केही न केही सहभागी भएर सहयोग गरौँ। मिसाउनु भनेको धेरै पर्दैन, सामर्थ्य भए त जति धेरै मिसाए पनि भयो, नभए थोरै भए पनि। अब उदाहरणको लागि भनौँ, अयोध्यामा राम मन्दिर बन्दैछ, त्यहाँ मान्छेले कोही एकजनाले होइन, पुरै देश विदेशबाट आप सबले गरेका छन्। त्यहाँ कसरी एउटा रुपियाँ मिसाए पनि त सहभागी भयो। अब यहाँ गाउँघरमा कहीँ पाठशाला बनेका छन्, कहीँ गौशाला बनेका छन्, कहीँ धर्मशाला बनेका छन्, कहीँ वृद्धाश्रम बनेका छन्। सत्कार्य भइरहेको छ, राम्रो कार्यमा लगाउनेवाला सज्जन लागिरहेका छन्। हामीले थोरै सहयोग गर्नाले सहज हुन्छ, उपकार हुन्छ, हाम्रो कल्याण हुन्छ। त्यस्तो कार्यमा हामी लागि पर्नुपर्छ। त्यो भएर तिमीहरूले सबले जे जति सक्छौ सब उपहार लिएर युधिष्ठिरको यज्ञमा सहभागी हुनु, यही मेरो अनुरोध छ। गदगद भएर गए राजा। भगवान जसै आएर युधिष्ठिरलाई सब खबर दिनुभयो। युधिष्ठिर त भगवानको स्तुति प्रार्थना गर्न लागे, प्रणाम गर्न लागे, प्रभु हजुर परब्रह्म परमात्मा भएर पनि हामी जस्ता सामान्य प्राणीको सेवा गर्नुहुन्छ, आदर गर्नुहुन्छ, यो हजुरको महती महिमा हो। यो अनुकम्पालाई म कसरी कुन शब्दमा व्यक्त गरौँ, प्रणाम गरौँ, म बुझ्न सकेको छैन। हजुर धन्य हुनुहुन्छ, हजुरको लीला अपरम्पार छ, हजुरको स्वभाव करुणामय छ, हजुरको आर्त स्वभाव छ, दीन दुखीका प्रति हजुर सधैँ समर्पित हुनुहुन्छ। यस्ता अन्तर्यामी जगन्नाथ स्वामीलाई म हृदयदेखि प्रणाम गर्न चाहन्छु। अब यज्ञ प्रारम्भ भयो, बटवारा भयो सबै कुरा। अब कसले के गर्ने भन्दाखेरि भीमो महानसाध्यक्ष, भीमसेनलाई भगवानले भान्साको अध्यक्ष बनाइदिनु, भण्डार घरको अध्यक्ष। किन भन्दाखेरि सुनेको कुरा है, भीमसेनले सवा मनको लड्डु त नास्तामा खान्छन्, बालभोग गर्छन्, सवा मनको लड्डु। अनि राजभोगमा कति खाना हो कल्पना गर्नु। त खाने मान्छेलाई खुवाउन बसाल्ने भने उसले अर्कालाई पनि धेरै खुवाउँछ। विचार गर्नु हो कि होइन? 10वटा रोटी खाने मान्छेले भान्सामा अर्कालाई खुवाउन बसालो भने कमसेकम उसले आफूले खाएको आधा त एक पहिले पस्केर दिएला नि त, 5वटा रोटी त होइन र। अब जसले स्वयं 2टा रोटी खान्छ, अब त्यो मान्छेलाई भान्सामा बसाउनु अर्कालाई कति देला त्यसले भन्नु त। त्यही भएर खुवाउने मान्छे पनि खान जानेको हुनुपर्छ, खान सक्ने मान्छे हुनपर्छ। लोभी मान्छेलाई कहिले पनि भान्सा नबसाउनु। बाल्टीमा हलुवा भरेर हिँड्या अन्त कर्ची बजाउँछ, हजुर दिउँ, हजुर दिउँ दिउँ भन्छ, त्यो निकालेर दिने होइन। बिचरा खाने मान्छेले कति खान खोजिया छ, पहिले के भन्छ, हजुर थोरै त लिनु न, थोरै त लिनु न भन्छ। अब त खाने मान्छेले धेरै कसरी खाने हो? अब कोही कोहीको त महाराज के हुन्छ, कोही कोहीको महाराज के अनि भोजन पनि सबै एकनास हुँदैन हेर्नु, कसैको खुराक धेरै हुन्छ, कसैको खुराक थोरै हुन्छ। बिचराले आनन्दले खाछ, प्रेमले खाछ, अझ खुवाउने मान्छेको पेट दुख्न लाएर आपसमा भन्छ, बाफ्रे 12वटा लड्डु खाइसक्यो, अझ कति खाने होला? उसले खाछ, उसको पेट दुख्या। यस्ता दरिद्र व्यक्तिलाई भान्सामा कहिले पनि लगाउनु हुँदैन। भान्सामा सबभन्दा पहिलो कुरो ध्यान दिनु, सबभन्दा पहिलो भान्से भनेको सफाई, स्वच्छता हुनुपर्छ। स्वच्छ व्यक्तिका हातबाट खान श्रद्धा लाग्छ, हैन, राम्रो लाग्छ, मन प्रसन्न हुन्छ। फोहोरी मान्छेका हातबाट खाँदाखेरि अश्रद्धा हुन्छ, मन मर्छ, अनि त्यो अन्नले भित्र गएर पनि फाइदा गर्दैन, कल्याण गर्दैन। पहिलो कुरो स्वच्छ हुनुपर्छ भान्से। दोस्रो कुरो भान्से स्वच्छ पनि र शुद्ध पनि, शुद्ध पनि हुनपर्छ। किनकि स्वच्छ भनेको बाहिरको हो, शुद्ध भनेको भित्रको हो, हैन। अनि तेस्रो कुरा उदार हुनपर्छ। भान्से हुनपर्छ उदार, भने दिल खोलेर खुवाउनेवाला। भान्सेको श्रद्धा देखेर पनि नखाने मान्छेलाई पनि खान थप्न मन लाग्छ। पेट भरेपछि पनि एउटा दुईवटा लड्डु, एउटा दुईवटा रोटी खाइहाल्यो, ल हजुरको मन राख्नको लागि पनि भन्दै खान्छ। त्यो भएर उदार हुनपर्छ खुवाउने मान्छे, हैन, दिल खोलेर खुवाउनुपर्छ। अच्छा एउटा कुरा बताऊ, यो अनायासको पुण्य हो खुवाउनु भनेको। आफ्नो गाँठबाट के कौडी गएको छैन, जुटाउने दिने अर्का हन्, बिचमा खुवाउन पाहा, पुण्य उसले लुट्या। तर यस्तो भावनाले खुवाउनुपर्छ, म यो पुण्य गर्दैछु, त्यो भावना हुनुपर्छ। अनि चौथो सबभन्दा ठुलो गुण हो भान्सेको, भान्से भगवानको भक्त हुनुपर्छ। किनकि भक्तका हातबाट यदि हामीले भोजन गर्छौँ भने याद राख्नुहोला, उसको मन भगवानमा अनायास लाग्छ। किनकि त्यो अन्नले त्यसको मनको शुद्धि गर्छ। पापीका हातबाट भोजन गर्ने हो भने त्यो मनमा पापै नआए पनि पाप चिताउँछ त्यसले, मनमा विकार आउँछ, मनमा नराम्रो सङ्कल्प आउँछ। त्यो भएर पापीका हातबाट कहिल्यै भोजन गर्न हुँदैन। अशुद्ध व्यक्तिका हातबाट, कन्जुस व्यक्तिका, दरिद्र व्यक्तिका हातबाट कहिल्यै पनि भोजन गर्न हुँदैन। भोजनमा यी सबै कुराको ध्यान, त्यो सबै कुरा जानेर नै भगवान्ले भीमसेनलाई भीमो महानसा अध्यक्ष हो, द्रौपदीलाई पस्कनमा लगाइदिनु भयो, परिवेषणे द्रुपदजा, धनाध्यक्ष सुयोधन, धनाध्यक्ष कोषाध्यक्ष दुर्योधनलाई बनाइदिनु भयो। केलाई? जति त्यो त सम्पत्ति अपार देखेर त्यसलाई जलन भए, शत्रु सम्झन्छ पाण्डवलाई, खतम होस् भनेर दुईटा हातले लुटा। भगवान्लाई थाहा छ तैँले त रिसले लुटाछस्, पुण्य पाण्डवलाई मिल्या, हैन, पुण्य पाण्डवलाई मिल्या। किन? आफैले कमाएको धन आफ्ना हातले खर्च गर्न मान्छे सक्दैन, लोभ लाग्छ, पसिना काडी काडी कमाएको माया हुन्छ त्यो धनमा। धनमा मोह भयो, माया भयो भने हातबाट निस्कँदैन, उसले छुच्याइ गर्छ। त्यही भएर दुर्योधनलाई धनाध्यक्ष बनाइदिनु। कर्णो दाने महामना, दान गर्न त कर्णलाई लगाइदिनु भयो। यसको दुईटा कारण छन्। एउटा कारण त कर्णको हत्केलामा चक्रको चिन्ह छ, जसका हत्केलामा चक्रको चिन्ह छ त्यो व्यक्तिले जति धन खर्च गर्छ त्यसको खजानामा धन झन् धेरै बढ्छ, कहिल्यै धन समाप्त हुँदैन।
विशेषता छ। अनि दोस्रो कुरा यो भगवानलाई मात्रै थाहा छ, कुन्तीको युधिष्ठिरभन्दा पनि ज्येष्ठ पुत्र कर्ण, त्यही भएर यो श्रेय कर्णलाई मिल्नुपर्छ। यो सम्मान भगवानले कर्णलाई अन्जानमा भए पनि दिलाउनु भएको छ। आइगएकाको स्वागत सत्कार गर्ने काम अर्जुनले गरेका छन्। नकुलो द्रव्य साधने, सामान जुटाउने काम नकुलले गरेका छन्। सहदेवस्तु पूजायाम, पूजाको तयारी गर्ने काम सहदेवले गरेका छन्। सबै कुराको बटपरा भयो। अब आएका ब्राह्मणको चरण पखाल्ने काम र जुठा टपरी उठाउने काम स्वयं भगवान श्रीकृष्णले गर्नुभएको छ। यो पनि हामीले बुझ्नुपर्छ। किन भन्दाखेरि भगवानले हामीलाई यो शिक्षा दिनुभएको छ, संसारमा काम ठुलो र सानो हुन सक्छ कसैका नजरमा, पर याद राख्नु सेवा कहिल्यै पनि सानो र ठुलो हुँदैन। जति सानो हुन्छ देख्दाखेरि और सेवाको भावले गर्छ भने मान्छेले त्यो सबभन्दा ठुलो त्यही हुन्छ। यो काम होइन, यो सेवा हो। त्यही भएर भगवानले काम गर् के सबै कुरा भयो, एउटा कुरा रह्यो, अग्रपूजा कसको गर्ने, यसमा विवाद भयो। धेरैजनामा धेरै कुरा हुन्छ, मुन्डे मुन्डे मतिर भिन्ना, मान्छेमा विवाद हुन लाग्यो। जरासन्धको पुत्र सहदेवले उठेर भन्यो, यो कस्तो विवाद हो? मेरो विचारमा त महामती भगवान श्रीकृष्ण सर्वेश्वर हुनुहुन्छ। यस्ता महापुरुष हुँदाहुँदै अग्रपूजाको विवाद किन? श्रीकृष्ण हुन सबले करतल ध्वनिले स्वागत गरे, साधुवाद गरे, अनुमोदन गरे, परन्तु एउटा जलैया पुरुष पनि बसेका थियो, सहन भएन। त्यसको नाम हो शिशुपाल। किन संसारमा न समाजमा हर प्रकारका मान्छे हुन्छन्, कोही दिनेवाला, कोही लिनेवाला, कोही अर्काले दिएको लिएको देखेर जल्नेवाला। त्यसै एउटा सानो उदाहरण निवेदन गरौँ है। यो अकबर बिरबलको कथा मैले सुनेको है, सुनेको कथा निवेदन गर्न मन लाग्यो, किनकि प्रसङ्गवश प्रासङ्गिक हुनाले। एक बार अकबरले बिरबललाई सोधेछन्, बिरबल एउटा कुरा बताऊ, तिमी त सबै प्रश्नको उत्तर दिन्छौ, आज मेरो मनमा एउटा प्रश्न आएको छ। के होला सरकार, आज्ञा होस् न। मेरो शरीरमा सबैतिर रौँ रौँ छन्, शरीरभरि रौँ छन्, तर हत्केलामा रौँ छैनन्, किन होला? बिरबलले भने, सरकार हजुरका हत्केला कहाँबाट रौँ हुने, बाल हुने हो त? हजुरले त यति ठुलो दानी, यो संसारको सबभन्दा ठुलो दानी हजुर हो, दिनरात दान गर्नुहुन्छ, दान गर्दा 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 हजुरका हत्केलाका बाल सबै घोटिएर गए। अकबरले भन्यो, वाह, बडा राम्रो उत्तर देऊ। अच्छा ठिक छ, म त दानी छु, दिनरात दान गर्छु, दान दिँदा दिँदा मेरा बाल हत्केलाका घोटिएर गए, तर हत्केलामा बाल त तिम्रा पनि छैन नि, तिम्रा किन छैनन् त? अनि सरकार, मेरो हत्केला कहाँबाट बाल हो नि त? अब हजुरले दिनरात दान गर्नुहुन्छ, अब म परेँ ब्राह्मण, त्यो दान लिन पर्यो, मैलाई दिनुहुन्छ हजुरले त्यो दान। अब मैले दिनरात हजुरका हातबाट दान लिँदा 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 मेरा हत्केलाका सबै बाल घोटिएर गए। अच्छा एउटा कुरा है, सत्य होस् कि नहोस् यो कुरा छोडिदिउँ, पर उत्तर कति छिटो आएको है। अकबर पनि कहाँ मान्नेवाला हुन्। अकबरले भने, बिरबल सुन, म मान्छु मेरा हत्केलाका बाल दान दिँदा दिँदा घोटिएछन्, तिम्रा हत्केलाका बाल पनि चलो दान लिँदा लिँदा घोटिएछन्, तर संसारमा यस्ता मान्छे हुन्छन् कि नै जो नदिने नलिने? हत्केला बाल त तिनका पनि छैनन्, तिनका हत्केला किन बाल छैनन् त? सरकार, तिनका हत्केला किन बाल हुन् त? संसारमा तीन प्रकारका त मान्छे हुन्छन्, एउटा दिनेवाला, एउटा लिनेवाला, और तेस्रा त ती हुन् जसले नदिन्छन् नलिन्छन्, त्यस्ताले अर्काले दिएको र लिएको देखेर त्यसै मुरमुरिन्छन्, जल्छन्, अन्त जलेर हात मल्छन्, त्यही भएर हत्केलाका बाल सबै घोटिन्छन्। अब हामीले कुरो बुझियो होला, वास्तवमा संसारमा तीन प्रकारका मान्छे हुन्छ। एउटाले दिल खोलेर दान गरे, पुण्य लुट्या। एउटा संसारमा हामीले कहीँ सुने हौँ फलाना मान्छे दान गरेर गरिब भयो भने, गरिब होला, जस्तै मधु चुचाएर हात्ती दुब्लाएर त्यसको शोभा कहिले घट्दैन। त्यस्तै दान गरेर अगर कोही गरिब हुन्छ भने पनि त्यसको शोभा, त्यसको महिमा कहिले कम हुँदैन। त्यही भएर दान गरेर आज त कोही गरिब हुँदैन, कोही गरिब भएको छैन, बल्कि बरु अत्यधिक अमिर भएको होला। खेर छोडौँ यिनी कुरा। माने कोही उदारताले दिनेवाला छन्, दान गर्नेवाला छन्, कोही लिनेवाला छन्, और कोही अर्काले दिएको र लिएको देखेर न त आफूले दिन जानेका छन्, न लिन जानेका छन्, अथवा न लिन पाउँछन्। अर्काले दिएको र लिएको देखेर त्यसै जलेर मुरमुरिएर त्यसै बसी बसी हात मलेका छन्। त्यहाँ पनि त्यस्तै त्यो जलैया थियो, शिशुपाल सहन गरेन, सपर्याम कथम अर्हति भन्दै उठ्यो। त्यो कृष्ण अग्रपूजाको अधिकारी कसरी हुन्छ? त्यसको कुलको ठेगाना छैन। कसैले वसुदेवको भन्छन्, कसैले नन्द बाबाको भन्छन्, अहिलेसम्म यो थाहा छैन कसको छोरो हो, गोत्र थाहा छैन, काम राम्रो छैन, केही गर्दैन, यसको स्त्री हत्या यसले, बाल हत्या यसले, सपर्याम कथम अर्हति, पानी पिउँदै गाली गर्दै गरिरहेछ। भक्तहरूलाई त असह्य भयो। भीमसेनले दुःख मानेर आए, प्रभु या त यसलाई दण्ड दिनुहोस् या फेरि मलाई आज्ञा गर्नुहोस्। भगवान्ले भन्नु, दादा यति छिटो नआत्तिनुहोस्, कहिले कहिले गाली पनि सुन्नुपर्छ। यसको गाली सुन्नको एउटा कारण छ, म हजुरलाई बताउँछु, तर अहिले होइन, अर्को भागमा बताउँला है।